यही असोज 10 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र रातो टीका निधारमाकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले आफ्ना प्रशंसकहरूसँग प्रत्यक्ष भेटेर खुसी साटेकी छिन्। पहिलो पटक गाउँले युवतीको भूमिकामा प्रस्तुत हुन लागेकी नायिका साम्राज्ञीले गत शनिबार विभिन्न सहरबाट आएका आफ्ना 30 डाइहार्ड फ्यानसँग भेट गरेकी हुन्। चलचित्र रातो टीका निधारमाको प्रचार प्रसारको क्रममा रुटिन अफ नेपाल बन्दले फेसबुकमा नायिका साम्राज्ञीलाई भेट्न चाहने को भन्ने एउटा कन्टेस्ट गरेको थियो, जुन कन्टेस्टमा 10,000 भन्दा बढीले उनलाई भेट्ने इच्छा देखाएका थिए। 10,000 भन्दा बढी मध्येबाट छानिएका 30 जनाले शनिबार राजधानीको कमल पोखरीमा रहेको DCN को कार्यालयमा नायिका साम्राज्ञीसँग भेट गरेका हुन्। प्रदर्शनको तयारीमा रहेको चलचित्रलाई लिएर निकै उत्साहित रहेकी नायिका साम्राज्ञीले आफ्नो फ्यानहरूलाई यसरी प्रत्यक्ष भेटेर कुराकानी गर्न पाउँदा साम्राज्ञी खुसी देखिएकी थिइन्। साथै आफ्नो फेभरेट एक्ट्रेससँग पहिलो पटक प्रत्यक्ष भेट गर्न पाउँदा नायिका साम्राज्ञीलाई भेट्न आउने प्रशंसकहरू पनि निकै खुसी देखिन्थे। साथै उक्त कार्यक्रममा नायिका साम्राज्ञीले आफूलाई भेट्नकै खातिर विभिन्न सहरबाट आएका फ्यानहरूसँग भेट्दा खुसी लागेको र आफूलाई दर्शकसँग प्रत्यक्ष भेट्न मन लाग्ने भए तापनि विभिन्न कारणले सम्भव नहुने बताउनुका साथै फ्यानहरूको यस प्रकारको मायाले आफूलाई राम्रो चलचित्रमा अभिनय गर्न आफूलाई सधैँ हौसला मिल्ने बताएकी छिन्। साथै उक्त कार्यक्रममा नायिका साम्राज्ञीले चलचित्र रातो टीका निधारमाका अभिनेता अङ्कित शर्मालाई आफ्ना डाइहार्ड फ्यानमा चिनाउनुका साथै आफूलाई जस्तै अङ्कितलाई पनि माया र सपोर्ट गर्न फ्यानहरूलाई आग्रह पनि गरेकी छिन्। कार्यक्रममा नायिका साम्राज्ञी र नायक अङ्कितले आफ्नो हस्ताक्षर रहेको चलचित्र रातो टीका निधारमाको टी-सर्ट र पोस्टर मायाको चिनो स्वरूप फ्यानलाई प्रदान गरेका थिए। टुबोक इमेज अवार्डको 21औं संस्करणमा अभिनेता विपिन कार्की र अभिनेत्री स्वस्तिमा खड्का उत्कृष्ट अभिनेता अभिनेत्री ठहरिएका छन्। चलचित्र गोपीबाट अभिनेता विपिनले सर्वोत्कृष्ट अभिनेताको अवार्ड पाउँदा चलचित्र बुलबुलबाट अभिनेत्री स्वस्तिमा खड्काले सर्वोत्कृष्ट अभिनेत्रीको अवार्ड पाउन सफल भएका हुन्। होलिडे मनाउन म्यानमारमा पुगेकी नायिका स्वस्तिमा र चलचित्र सेल्फी किङको छायाङ्कनका लागि सोलुखुम्बुमा रहेका विपिन उक्त अवार्ड कार्यक्रममा अनुपस्थित रहेका थिए। यसअघि सोही चलचित्रबाट नायिका स्वस्तिमाले सार्क फिल्म फेस्टिभल र राष्ट्रिय चलचित्र पुरस्कारबाट उत्कृष्ट अभिनेत्रीको अवार्ड पाउन सफल भइसकेकी छिन्। नायिका स्वस्तिमाले उक्त अवार्ड कार्यक्रममा आफू अनुपस्थित भए पनि उत्कृष्ट अभिनेत्रीको अवार्ड आफूले प्राप्त गरेपछि सामाजिक सञ्जाल फेसबुक मार्फत खुसी व्यक्त गरेकी छिन्। त्यसैगरी टुबोक इमेज अवार्डको 21औं संस्करणमा सर्वोत्कृष्ट निर्देशक अवार्ड निर्देशक प्रदीप भट्टराईले चलचित्र जात्रै जात्राबाट पाउन सफल भएका छन् भने इमेज अवार्डमा सर्वोत्कृष्ट फिल्मको अवार्ड पनि चलचित्र जात्रै जात्राले पाउन सफल भएको छ। काठमाडौँको होटल सोल्टीमा आयोजना गरिएको उक्त कार्यक्रममा नेपाली गीत, संगीत, फिल्म, म्युजिक भिडियो एवं सिंगल ट्र्याकहरू मध्येबाट 22 विधामा स्रष्टाहरूलाई पुरस्कार प्रदान गरिएको उक्त कार्यक्रममा चलचित्र दाल भात तरकारीको भिजिट भिसा बोलको गीतले सर्वोत्कृष्ट चलचित्रको गीत तर्फको अवार्ड पाउन सफल भएको छ। साथै उक्त अवार्ड समारोहमा इमेज लाइफ टाइम अचिभमेन्ट अवार्डबाट वरिष्ठ पप गायक, संगीतकार एवं रचनाकार ओम विक्रम विष्टलाई सम्मान गरिएको छ। त्यसैगरी उक्त कार्यक्रममा यस वर्षको सर्वोत्कृष्ट गायन पुरुषको अवार्डमा बाबाको टोपीका गायक महेश सेवा र गायिका अन्जु पन्तले अब छाडेर जाने गीतबाट सर्वोत्कृष्ट गायनको महिलाको अवार्ड पाउन सफल भएका छन्। त्यस्तै महेश काफ्ले र मेलिना राईको गीत नाच फिरिरी वर्षको सर्वोत्कृष्ट गीत, बानिका प्रधानको मायाको रङ सर्वोत्कृष्ट पप गायन महिला, विक्रम बरालको गल्ती सर्वोत्कृष्ट गायन पप पुरुष, आशिष सचिन र मेलिना राईको पिरिम नलाउने बोलको गीतको टुबोक पब्लिक चोइसको अवार्ड पाउन सफल भएका छन्। लोकगीतर्फको भने सर्वोत्कृष्ट गायन अवार्ड खुर्सानी डल्ले गीतका गायक भीषण मुखारुङलाई प्रदान गरिएको छ। साथै चर्चित गीत गलबन्दीका गायक प्रकाश सपुत र गायिका शान्तिश्री परियारले सर्वोत्कृष्ट गायन दोहोरीतर्फको अवार्ड पाउन सफल भएका छन्। सालको पात बोलराईको गीतले सर्वोत्कृष्ट दोहोरी गीतको अवार्ड पाउन सफल भएको थियो। चलचित्र लिलीबिलीबाट नेपाली रजतपटमा प्रवेश गरेकी नायिका जसिता गुरुङ र नृत्य निर्देशक हुँदै चलचित्र इन्टु मिन्टु लन्डनमाबाट चलचित्र निर्देशनमा डेब्यू गरेकी रेनेसा बान्तवा राईको निर्देशनमा निर्मित चलचित्र इन्टु मिन्टु लन्डनमाबाट नेपाली रजतपटमा डेब्यू गरेका नायक धीरज मगरलाई अब एउटै चलचित्रमा देख्न पाइने भएको छ। युकेमा बसोबास गर्दै आएका यी नायक नायिकालाई निर्देशक रेनेसाको निर्देशनमा बन्न लागेको नयाँ चलचित्र IM 21मा देख्न पाइने भएको हो। निमा टिमले समाचार स्रोतलाई बताए अनुसार तिहारपछि छायाङ्कन सुरु हुने उक्त चलचित्रको यति बेला वर्कसप चलिरहेको पनि बताइएको छ। त्यसैगरी चलचित्र IM 21 को वर्कसपमा व्यस्त रहेका यी नायक नायिकालाई निर्माता प्रजुल शमशेर राणाले सञ्चालनमा ल्याएको मल्टिप्लेक्स हल वान सिनेमाजको उद्घाटन कार्यक्रममा उपस्थित भएका थिए। नायक धीरजको साथमा कार्यक्रममा पुगेकी नायिका जसिता निकै बोल अवतारमा प्रस्तुत भएकी थिइन्। नायिका जसिता उक्त कार्यक्रमको अवधिभर नायक धीरजको साथमा रहेकी थिइन्। एक अर्काको प्रेममा रमाइसकेका र चलचित्र लिलिबिली पश्चात यी दुईको सम्बन्धमा पूर्ण बिराम लागेको भन्ने समाचारहरू एकपछि अर्को गर्दै नेपाली मिडियामा आइरहेको समयमा उक्त कार्यक्रममा यी दुईको सामिप्यता देखेर पुरानो प्रेम फेरि टुसाउन खोजेको हो कि भन्ने महसुस गर्न लागेको रहेको बताइएको छ। म्युजिक भिडियोको छायाङ्कनको लागि रौतहट पुगेकी नायिका केकी अधिकारी सवारी दुर्घटनामा परेकी छिन्। काठमाडौँबाट सामाजिक गीतको छायाङ्कनको लागि गएको गाडी आइतबार दुर्घटनाग्रस्त भएको समाचार स्रोतले बताएको छ। समाचार स्रोतका अनुसार नायिका केकी सहित अन्य टिम सवार बा 20 छ 5410 नम्बरको स्कोर्पियो आइतबार बिहान 2 बजे रौतहटको कटहरिया 1 स्थित बाटोबाट करिब 6 फिट तल खसेको बताइएको छ। उक्त दुर्घटनाबाट नेपाली चलचित्रका निर्देशक पुनेन्द्र झा, नायिका केकी अधिकारी, मोडल रचना शिवाकोटी, क्यामेराम्यान आलोक शुक्ला, कलाकार विजय यादव, चालक सुजन पोखरेल लगायतलाई सामान्य चोटपटक लागेको पनि बताइएको छ। साथै दुर्घटनामा परेको गाडीमा ठूलो क्षति भए पनि छायाङ्कनको लागि लगिएको क्यामेरा लगायतका अन्य उपकरणहरू सुरक्षित रहेको पनि स्रोतले बताएको छ। यतिबेला नायिका केकी सहितको टिम कटहरिया स्थित सामान्य उपचारपछि आराम गरिरहेको पनि बताइएको छ। यसै सिलसिलामा नायिका केकीले आफू दुर्घटनामा परेपछि सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, हिजो राति 2 बजेतिर हामी छायाङ्कनको लागि रौतहट जाने क्रममा सवारी दुर्घटनामा पर्यौं, तर हामी सबै सकुशल छौँ। यहाँहरूको मायाको लागि धेरै धन्यवाद।